पखेटा भाँचिदिन सक्छौ कि तिमीले मेरो उड्ने क्षमता खोस्न सक्छौ र? धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस सभाका सभाध्यक्षज्यू, विशिष्ट अतिथि, प्रमुख अतिथि, विशिष्ट अतिथि, विशेष अतिथि, निर्णायक मण्डल र यहाँ उपस्थित सबै महानुभावहरूमा म श्री जनप्रिय मावि कक्षा 9 मा अध्ययनरत छात्रा एरिना चौलागाईँको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आज यस आयोजित वक्तृत्व कला कार्यक्रममा मैले आफ्नो भनाइहरू राख्न पाउँदा मैले आफूलाई गौरवान्वित ठानेकी छु। आजको शीर्षक रहेको छ पठन संस्कृति आजको आवश्यकता। बोल्नुभन्दा अघि सोच र सोच्नुभन्दा अगाडि सिक भन्ने कुरा हामी सामु यथेष्टै रूपमा रहेको छ। अहिले पठनै सबै थोक मानिसकेका छौँ। सौ अक्षर नचिनेका हाम्रा बाआमाहरू पठनकै कमीले गर्दा कति धेरै चुनौतीहरू काट्दै आउनु भएको छ। यो हाम्रो आँखा अगाडि सामु हामी देख्न सक्छौँ। उनीहरूका समकालीनहरूसम्म रहेका उहाँहरूकै साथीहरू उहाँहरूकै पढाइले गर्दा अहिले कुन कुन क्षेत्रमा आबद्ध भएर काम गरिरहेका छन् त? सबै ठाउँमा काम गर्नका लागि पहिला नम्बरमा आउँछ पठन। पढ्नु नै सबै थोक हो भन्ने मेरो भनाइ त होइन, तर पनि पढ्नुलाई हामीले अहिले अग्रसरता दिनु जरुरी छ। पठन भनेको पढ्नु र संस्कृति भनेको परम्परा हो भन्ने मेरो बुझाइ हो। अहिले सबैभन्दा धेरै पढ्नुभन्दा मोबाइल हामी अगाडि राख्दैछौँ। मोबाइलले हाम्रो दक्षतालाई झन् कम गर्दै जान्छ भन्ने मेरो बुझाइ हो। अब आफै भन्नुहोस्, यी हातमा कापी कलम समाउने हातमा हामीले मोबाइल राखिदिँदा यसले फाइदा गर्छ कि बेफाइदा? यो पक्कै पनि विचारणीय प्रश्न हो निर्णायक महोदय। तपाईँलाई थाहा छ, 1867मा ब्रिएज हसनले एउटा टिप्पणी गरेका थिए, नेपालीहरूसँग न कुनै कला छ, न कुनै व्यापार छ, न कुनै साहित्य छ, न कुनै अन्न उब्जाउ गर्ने जमिनै छ भनी टिप्पणी गरेका थिए। त्यही अनुसार डेनियल ब्रायनले पनि गरेका थिए कि नेपालीको शैक्षिक दरिद्रतालाई आइसल्यान्डका सर्प भनी तुलना गरेका थिए। लज्जा मान्नुहोस् निर्णायक महोदय, लज्जा मान्नुहोस्। यस्तो हाम्रो समाजलाई यसरी नेपाली समाजलाई अरू राष्ट्रले आएर गिज्जाइरहेका छन्, तब पनि हामी किन चुप बसिरहेका छौँ त? यो हामीले अझै पनि सोच्न सकिरहेका छैनौँ। हामी चेतनशील प्राणी हौँ रे, खोइ चेतना? पढ्नुपर्छ, सिक्नुपर्छ भने हामीलाई कति पढाउँदै आइरहेका छन्, के हामीले पढेका छौँ त? नाम मात्रैकै पुस्तकालय भइरहेको छ। यहाँ पढ्ने मानिसहरूको कमी हुँदैछ। यो नेपालको मात्र होइन, कति धेरै विश्वको साझा समस्या पनि रहँदै आइरहेको छ। एउटा भनाइ छ, किताब नपढ्नु भनेको किताबलाई जलाउनुभन्दा पनि ठुलो अपराध हो। भन्नुहोस् अब हामी किताब पढ्ने कि नपढ्ने? विदेशबाट घर फर्केका दाजु आफ्ना छोराछोरीलाई ल्याउने पहिलो कोसेलीको रूपमा हामी मोबाइललाई चिन्दछौँ। अहिले मानिसहरू टिकटकमा समय व्यतीत गर्छन्, फेसबुक, युट्युब, इन्स्टा सबै चिजमा समय। अझ त मानिसहरू फ्री फायर र पब्जी रे, त्यसको ठाउँमा हामी किताब पढ्न सक्छौँ, सक्दैनौँ र? यी हातमाहरूमा किताब समाउँदा के ठुलो अपराध गरे जस्तो हुन्छ र? मोबाइल भन्ने बित्तिकै सबैको मनमा एउटा मनोरञ्जनको पात्र हो। हामी पुस्तक पढ्नु मात्रै पढ्नु होइन, मोबाइलबाट नि पढ्न सक्छौँ। जस्तै हामी मोबाइलमा डिक्सनरी डाउनलोड गरी कठिन शब्दको अर्थ खोज्न सक्छौँ। त्यसका लागि हामीलाई गुगल राखिदिएको छ। मोबाइल छुनै नहुने गलत धारणा हो। हामीलाई प्रविधिसँग परिचित गराउनु पर्ने त्योभन्दा महत्त्वपूर्ण कुरा हो। एउटा डक्टरले एउटा बिरामीसँग मजबुत सम्बन्ध गाँसेको हुन्छ। एउटा डक्टरले भन्छ कि म तिम्रो रोग जसरी पनि निको पार्छु, त्यो उसले आत्मविश्वासका साथ भनेको हुन्छ। किन भनिरहेको छ? उसले अध्ययन गरेको छ, त्यो सम्बन्धी उसले तालिम लिएको छ। जसरी मानिस सहरवासी बन्दै जान्छ, उसले प्रविधिले छुन्छ, प्रविधिले छुएपछि उसले किताबलाई भन्दा मोबाइललाई बढी बढावा दिइरहेको हुन्छ। इन्टरनेटको पहुँच उसलाई झन् धेरै हुन्छ। त्यसै गरी कृषकले पनि आफ्नो कृषि गर्ने तरिका फेर्नुपर्छ। उसले त्यो कृषिलाई आधुनिक बनाउनका लागि उसले पनि त्यो सम्बन्धी तालिम लिनुपर्छ, लिनु पर्दैन र निर्णायक महोदय, उसले त्यो सम्बन्धी अध्ययन गर्नुपर्छ। एउटा भनाइ छ नि, जीवन एउटा किताब हो, जहाँ समस्या छ समाधान पनि छ र जीवन किताब जस्तै बनाउन सकिन्छ। किताबका पाना पाना जति पल्टाउँदै गए त्यति त्यति जीवन सम्बन्धी हामी कुराहरू पाउन सक्छौँ। मानिस बाँचुन्जेलमा के के गर्न सकिन्छ, मरिसकेपछि के गर्न सक्छु भनेर आत्मविश्वास लिएको हुन्छ। पुस्तक कुन कुन विषयमा छैन र, चाहे त्यो भाषामा होस्, चाहे त्यो विज्ञानमा होस्, चाहे नेपालीमा होस्, चाहे त्यो व्याकरणमा होस्, हरेक चिजमा पुस्तक बनाइसकेका छन्। एउटा हुर्कँदै गरेको बच्चालाई भात मात्रै खाएर पुग्दैन, उसले तरकारी पनि खानुपर्छ भन्ने कुरा हामी अगाडि समुष्ट छ। हरेक चिजको सम्मिश्रण हुनुपर्छ। अन्त्यमा म भन्न चाहन्छु कि आज यो मेरो मञ्चमा जित होस् चाहे हार होस्, तर यही मञ्चबाट पठन संस्कृतिको विकास हो। धन्यवाद।